मैले पार्टी सदस्य चौथो महाधिवेशनको लिएको। अनि जब माओवाद र माओ विचारधाराको बहसमा चाहिँ 40 सालमा सबै त्यहाँ त्यताको पूर्वतिरको लिडरसिप चाहिँ अल्पसङ्ख्यक लामाजीहरूसँग गएपछि त्यति बेला माओवादको पक्षमा चाहिँ 3 जनाको डिओसी बनाएर 40 सालमा 3 जनाको डिओसी बनाए। त्यसपछि फेरि पातलो मसल र मोटो मसालको मोहन विक्रम सिंहहरू स्वतन्त्र सङ्घर्षमा मोहन विक्रम सिंह छोडेर मोटो मसालतिर गए। त्यसपछि फेरि आएर 44 सालमा चाहिँ जो अहिले प्रधान प्रचण्ड चाहिँ प्रमुख पदमा हुनुहुन्छ, त्यति बेलाकै गोरखपुरमा भएको दोस्रो राष्ट्रिय सम्मेलनमा चाहिँ बाट चाहिँ उहाँ आउनुभयो। त्यति बेला म भोजपुर जिल्लाबाट प्रतिनिधि थिएँ, एकजना प्रतिनिधि हुनुहुन्थ्यो रामवृक्ष यादव चाहिँ त्यहाँ आउनुभएको थियो हाम्रो प्रतिनिधि छनौटको लागि। उहाँ चाहिँ बिरामी भएर मैले तुमलिङबाट पठाइदिएँ। त्यति बेला म जानु सकिनँ र केशव प्रधान भन्ने साथी जानुभयो। त्यो हुँदाहुँदै अब फेरि एकता केन्द्र 47 सालमा एकता केन्द्र फेरि छुटेको, के अरे फुटिएर विभिन्न ठाउँमा रहेको माओवादीहरू माओवादी विचारधारा फेरि 47 सालमा एकता केन्द्र बनायो। अनि 51 सालसम्म गयो। 51 सालमा गएर फेरि यो चाहिँ अब जनयुद्ध हुनुपर्छ, जनयुद्ध अहिले हुने बेला भएको छैन भन्ने खालको छलफल भएपछि फेरि फुटेर एक खालको अहिलेको नेतृत्वले चाहिँ के अरे 52 सालदेखि चाहिँ जनयुद्ध सुरु गर्यो। यो अवस्था हुँदाहुँदै शान्ति वार्तादेखि अहिलेसम्मको कुरा त तपाईँ हामी सबैलाई छर्लङ्ग छ, त्योभन्दा अगाडिको मात्रै मैले कुरा गर्ने कुरा भयो। अहिले आइपुग्दाखेरि मैले अब 64 सालमा मलाई त्यति बेला पनि 335 जनामा 140 नम्बरमा मेरो नम्बर थियो। त्यति बेला मैले के गरेँ भने खासै मैले ठिकै छ त्यहाँ घाइते अपाङ्ग शहीद परिवार उहाँहरूलाई हुनुपर्छ, मैले चाहिँ त्यति अपेक्षा पनि गरिनँ, लिडरसिपहरूलाई पनि मैले आफ्नो कुरा राखिनँ। तर त्यो 64मा पनि केही चाहिँ मैले सोचे अनुसारको भएन, केही त तलमाथि भयो नै। त्यसपछि 70मा हामी एउटा पाटोमा रह्यौँ, अर्को प्रक्रियामा थियौँ। 64मा 74मा अहिले आएर जुन किसिमले चाहिँ समुदाय पनि मिलेन। जस्तै अब आदिवासीको क्लस्टरमा तपाईँहरूले हेर्नुभयो भने कति विचार गर्नुभएको छ, त्यो एकडोल प्रणाली भएको छैन। जस्तै अब जन्म महिलाहरूकोमा अब जन्मको आधारमा कि त उम्मेदवार बनाउनु पर्थ्यो अथवा सिफारिस गर्नु पर्थ्यो, अथवा बिहे गरेको आधारमा चाहिँ गर्नु पर्थ्यो। त्यो हाम्रो पार्टीले मिलाएन। अरू पार्टीको म बोल्न चाहन्न, के भयो के गर्यो भन्ने कुरा भएन। तर हाम्रो पार्टीले जो गर्नुपर्ने थियो, जसको लागि मुक्तिको लागि लडेको हाम्रो पार्टी थियो, चुनावमा आएर यसपालि विशेष गरेर हाम्रो पार्टी चुक्यो, समेट्न सकेन। आदिवासी क्लस्टर पनि मिलाएन। अर्को कुरा आदिवासीभित्र पनि क्लस्टर छ नि त, हाम्रो मगरको क्लस्टर छ, थारूको क्लस्टर छ, राईको, लिम्बूको, मगरको, गुरुङको, यो क्लस्टरहरू मिलाउनु पर्थ्यो। तर एउटै क्लस्टरको मात्रै साथीहरूलाई चाहिँ जुन खालको सिफारिस भयो, जुन ठाउँमा चाहिँ अहिले पुग्नु भएको छ, त्यो पनि मेरो आपत्ति हो। यसरी हुँदैन। माओवादी पार्टीमा हामी आदिवासीभित्र पनि क्लस्टरको बहस चलाउनुपर्छ, क्लस्टर वाइज चाहिँ हामीलाई चाहिँ सम्बोधन गरिनुपर्छ। त्यो भएको हुनाले यी विषयहरूमा चाहिँ पार्टीले नपुर्याएको, पार्टीको ध्यान जानुपर्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। जस्तै अब विचार गरौँ न, यो भन्न मिल्छ मिल्दैन त आफ्नो ठाउँमा, तर मलाई लाग्ने कुरा चाहिँ कस्तो हो भने जस्तै विभिन्न जसको चाहिँ जसले चाहिँ सिफारिस गर्नु सक्छ, जसको माथि मलाई सोध्छ तपाईँको किन परेन, तपाईँको धेरै आश गरिराखेको छु, किन तपाईँको परेन, मैले के भन्ने, मेरो प्रश्न के हो त? जुन ठाउँमा मलाई सिफारिस गर्ने मेरो श्रीमान थिएन, जुन ठाउँमा मलाई चाहिँ सिफारिस गर्ने मेरो ससुरा थिएन, जुन ठाउँमा मलाई सिफारिस गर्ने ठाउँमा मेरो दाजु थिएन, मेरो ज्वाइँ थिएन भन्ने मैले त्यही हो, भन्नु नमिल्ला छुट्टै कुरा हो, भयो त्यही, म त्यसैको शिकार हो। किनभने मेरो अधिकार छ, माओवादी पार्टीबाट म सांसद हुनलाई म योग्य छु, यो पार्टीमा मैले योगदान गरेको छु, तर हुँदिनँ किन? जुन ठाउँमा हुने ठाउँमा चाहिँ हेर्नुहोस् न, विचार गर्नुहोस्, सबै हेर्दा कसको फलानाको, कसको फलानाको श्रीमती, यो हुनसक्छ? त्यो एउटा विधि हुन्छ, विधि नबनाइकन यसरी चाहिँ सिफारिस गर्दै जाने हो भने पार्टी बिस्तारै खस्किँदै जान्छ। हाम्रो नेताहरूलाई मैले खबरदारी गर्न चाहन्छु, यसरी चाहिँ आदिवासीभित्रको क्लस्टर सोलोमा डोलो सोलोमा डोलो गर्न पाइँदैन। हामी आदिवासीभित्रको पनि हाम्रो क्लस्टरको चाहिँ सम्बोधन हुनुपर्छ। किराँतीहरू खोइ त, एक नम्बर प्रदेशमा खोइ त किराँतीहरू हुनुपर्छ। जो इतिहास बोकेका हामी किराँतीहरू समानुपातिकबाट चाहिँ प्रतिनिधि सभामा पुग्ने खोइ त, किन गरिएन? जनयुद्धमा, आन्दोलनमा, माओवादी आन्दोलनमा सबैको धेर थोर 20को 19 मात्रै हो, सबैको त्यति नै योगदान छ। तर कसैले एउटा परिवारले एउटा घरकोले मात्रै गरेर यो जनयुद्ध सम्भव भएको होइन।
जनयुद्ध भनेको टोटालिटी हो। कसले बन्दुक बोक्यो, कसले राजनीतिक प्रशिक्षण दियो, कसले भात पकायो, कसले घाइतेलाई बोक्यो, को युद्धमा गयो, कसले सेल्टर दियो, यी सबै कुरादेखि लिएर जनताले समर्थन गर्यो, जनताले घरमा लुकाएर राख्यो, त्यो समेतको टोटालिटी जनयुद्ध हो। तर किन यस्तो हुँदैन? जसले चाहिँ एउटा परिवार टोटालिटीमा जनयुद्ध बुझिएन भने बेठिक हुन्छ, जनयुद्धको चाहिँ अपमान हुन्छ, जनयुद्ध शब्दको जनयुद्धकै अपमान हुन्छ। त्यसैले बन्दुक बोक्नेले मात्रै पाउने, एउटा परिवारले मात्रै गरेर यो जनयुद्ध भएकै होइन। 80% चाहिँ भूगोल, 80% माओवादीले चाहिँ त्यति बेला जनयुद्ध कब्जा गरेको थियो। एउटा व्यक्तिले गरेको हो, एउटा परिवारले गरेको हो। सिङ्गो समुदाय जुन ठाउँमा जुन भूगोलमा जनताले साथ दियो त्यो सिङ्गो टोटालिटीमा चाहिँ जनयुद्ध हो। त्यसरी बुझिएन भने बेठिक हुन्छ, पार्टी पछाडि पर्छ, कार्यकर्ता पछाडि पर्छ। कार्यकर्तालाई पछाडि यसरी पार्ने भनेको चाहिँ लङ लास्टिङ रूपमा नेतृत्वलाई घाटा हुन्छ। जबसम्म अब योभन्दा अगाडि यस्तो खालको प्रक्रियाबाट भइसकेपछि अब के गर्ने, म एकदम पार्टीप्रति अहिले मैले जुन खालको चाहिँ समानुपातिकको राष्ट्रिय सभामा हेर्नुहोस् न, राष्ट्रिय सभाबाट किराँती ल्याउन सकिँदैन थियो। के छ, कोमा के कम छ किराँतीहरूमा? किराँती महिला, किराँती पुरुष, कोमा 33% महिला हुनुसँग चलेको छैन। किनभने अब अरूको के कुरा हो थाहा छैन, तर मेरो आफ्नै सन्दर्भमा भन्दाखेरि म 38 सालमा मैले पार्टी सदस्य चौथो महाधिवेशनको लिएको। अनि जब माओवाद र माओ विचारधाराको बहसमा चाहिँ 40 सालमा सबै त्यहाँ त्यताको पूर्वतिरको लिडरसिप चाहिँ अल्पसङ्ख्यक लामाजीहरूसँग गएपछि त्यति बेला माओवादको पक्षमा चाहिँ 3 जनाको डिओसी बनाएर 40 सालमा 3 जनाको डिओसी बनाए। त्यसपछि फेरि पातलो मसल र मोटो मसलको मोहन विक्रम सिंहहरू स्वतन्त्र सङ्घर्षमा मोहन विक्रम सिंह छोडेर मोटो मसलतिर गए। त्यसपछि फेरि आएर 44 सालमा चाहिँ जो अहिले प्रधान प्रचण्ड चाहिँ प्रमुख पदमा हुनुहुन्छ, त्यति बेला कि गोरखपुरमा भएको दोस्रो राष्ट्रिय सम्मेलनमा चाहिँ बाट चाहिँ उहाँ आउनुभयो। त्यति बेला म भोजपुर जिल्लाबाट प्रतिनिधि थिएँ, एकजना प्रतिनिधि हुनुहुन्थ्यो रामवृक्ष यादव चाहिँ त्यहाँ आउनुभएको थियो हाम्रो प्रतिनिधि छनौटको लागि। उहाँ चाहिँ बिरामी भएर मैले तुमलिङबाट पठाइदिएँ। त्यति बेला म जानु सकिनँ र केशव प्रधान भन्ने साथी जानुभयो। त्यो हुँदाहुँदै अब फेरि एकता केन्द्र 47 सालमा एकता केन्द्र फेरि छुटेको के अरे फुटिएर विभिन्न ठाउँमा रहेको माओवादीहरू माओवादी विचारधारा फेरि 47 सालमा एकता केन्द्र बनायो। अनि 51 सालसम्म गयो। 51 सालमा गएर फेरि यो चाहिँ अब जनयुद्ध हुनुपर्छ, जनयुद्ध अहिले हुने बेला भएको छैन भन्ने खालको छलफल भएपछि फेरि फुटेर एक खालको अहिलेको नेतृत्वले चाहिँ के अरे 52 सालदेखि चाहिँ जनयुद्ध सुरु गर्यो। यो अवस्था हुँदा हुँदै शान्ति वार्तादेखि अहिलेसम्मको कुरा त तपाईँ हामी सबैलाई छर्लङ्ग छ, त्योभन्दा अगाडिको मात्रै मैले कुरा गर्ने कुरा भयो। अहिले आइपुग्दाखेरि मैले अब 64 सालमा मलाई त्यति बेला पनि 335 जनामा 140 नम्बरमा मेरो नम्बर थियो। त्यति बेला मैले के गरेँ भने खासै मैले ठिकै छ त्यहाँ घाइते अपाङ्ग शहीद परिवार उहाँहरूलाई हुनुपर्छ, मैले चाहिँ त्यति अपेक्षा पनि गरिनँ, लिडरसिपहरूलाई पनि मैले आफ्नो कुरा राखिनँ। तर त्यो 64मा पनि केही चाहिँ मैले सोचे अनुसारको भएन, केही त तलमाथि भयो नै। त्यसपछि 70मा हामी एउटा पाटोमा रह्यौँ, अर्को प्रक्रियामा थियौँ। 64मा 74मा अहिले आएर जुन किसिमले चाहिँ समुदाय पनि मिलेन। जस्तै अब आदिवासीको क्लस्टरमा तपाईँहरूले हेर्नुभयो भने कति विचार गर्नुभएको छ, त्यो एकडोर प्रणाली भएको छैन। जस्तै अब जन्म महिलाहरूकोमा अब जन्मको आधारमा कि त उम्मेदवार बनाउनु पर्थ्यो अथवा सिफारिस गर्नु पर्थ्यो, अथवा बिहे गरेको आधारमा चाहिँ गर्नु पर्थ्यो। त्यो हाम्रो पार्टीले मिलाएन। अरू पार्टीको म बोल्न चाहन्न, के भयो के गर्यो भन्ने कुरा भएन। तर हाम्रो पार्टीले जो गर्नुपर्ने थियो, जसको लागि मुक्तिको लागि लडेको हाम्रो पार्टी थियो, चुनावमा आएर यसपालि विशेष गरेर हाम्रो पार्टी चुक्यो, समेट्न सकेन। आदिवासी क्लस्टर पनि मिलाएन। अर्को कुरा आदिवासीभित्र पनि क्लस्टर छ नि त हाम्रो, मगरको क्लस्टर छ, थारूको क्लस्टर छ, राईको, लिम्बूको, मगरको, गुरुङको, यो क्लस्टरहरू मिलाउनु पर्थ्यो। तर एउटै क्लस्टरको मात्रै साथीहरूलाई चाहिँ जुन खालको सिफारिस भयो, जुन ठाउँमा चाहिँ अहिले पुग्नु भएको छ, त्यो पनि मेरो आपत्ति हो। यसरी हुँदैन। माओवादी पार्टीमा हामी आदिवासीभित्र पनि क्लस्टरको बहस चलाउनुपर्छ, क्लस्टर वाइज चाहिँ हामीलाई चाहिँ सम्बोधन गरिनुपर्छ। त्यो भएको हुनाले यी विषयहरूमा चाहिँ पार्टीले नपुर्याएको, पार्टीको ध्यान जानुपर्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। जस्तै अब विचार गरौँ न, यो भन्न मिल्छ मिल्दैन त आफ्नो ठाउँमा, तर मलाई लाग्ने कुरा चाहिँ कस्तो हो भने जस्तै विभिन्न जसको चाहिँ जसले चाहिँ सिफारिस गर्नु सक्छ, जसको माथि मलाई सोध्छ तपाईँको किन परेन, तपाईँको धेरै आश गरिराखेको छु किन तपाईँको परेन भने मैले के भन्ने? मेरो प्रश्न के हो त? जुन ठाउँमा मलाई सिफारिस गर्ने मेरो श्रीमान थिएन, जुन ठाउँमा मलाई चाहिँ सिफारिस गर्ने मेरो ससुरा थिएन, जुन ठाउँमा मलाई सिफारिस गर्ने ठाउँमा मेरो दाजु थिएन, मेरो ज्वाइँ थिएन भन्ने मैले त्यही हो। भन्नु नमिल्ला छुट्टै कुरा हो, भयो त्यही, म त्यसैको शिकार हो। किनभने मेरो अधिकार छ माओवादी पार्टीबाट म सांसद हुनलाई म योग्य छु, यो पार्टीमा मैले योगदान गरेको छु, तर हुँदिनँ किन? जुन ठाउँमा हुने ठाउँमा चाहिँ हेर्नुहोस् न, विचार गर्नुहोस्, सबै हेर्दा कसको फलानाको, कसको फलानाको श्रीमती, यो हुनसक्छ त? एउटा विधि हुन्छ, विधि नबनाइकन यसरी चाहिँ सिफारिस गर्दै जाने हो भने पार्टी बिस्तारै खस्किँदै जान्छ। हाम्रो नेताहरूलाई मैले खबरदारी गर्न चाहन्छु, यसरी चाहिँ आदिवासीभित्रको क्लस्टर सोलोमा डोलो सोलोमा डोलो गर्न पाइँदैन। हामी आदिवासीभित्रको पनि हाम्रो क्लस्टरको चाहिँ सम्बोधन हुनुपर्छ। किराँतीहरू खोइ त, एक नम्बर प्रदेशमा खोइ त किराँतीहरू हुनुपर्छ। जो इतिहास बोकेका हामी किराँतीहरू समानुपातिकबाट चाहिँ प्रतिनिधि सभामा पुग्ने खोइ त, किन गरिएन? जनयुद्धमा, आन्दोलनमा, माओवादी आन्दोलनमा सबैको धेर थोर 20को 19 मात्रै हो, सबैको त्यतै योगदान छ। तर कसैले एउटा परिवारले एउटा घरकोले मात्रै गरेर यो जनयुद्ध सम्भव भएको होइन। जनयुद्ध भनेको टोटालिटी हो। कसले बन्दुक बोक्यो, कसले राजनीतिक प्रशिक्षण दियो, कसले भात पकायो, कसले घाइतेलाई बोक्यो, को युद्धमा गयो, कसले सेल्टर दियो, यी सबै कुरादेखि लिएर जनताले समर्थन गर्यो, जनताले घरमा लुकाएर राख्यो, त्यो समेतको टोटालिटी जनयुद्ध हो। तर किन यस्तो हुँदैन? जसले चाहिँ एउटा परिवार टोटालिटीमा जनयुद्ध बुझिएन भने बेठिक हुन्छ, जनयुद्धको चाहिँ अपमान हुन्छ, जनयुद्ध शब्दको जनयुद्धकै अपमान हुन्छ। त्यसैले बन्दुक बोक्नेले मात्रै पाउने, एउटा परिवारले मात्रै गरेर यो जनयुद्ध भएकै होइन। 80% चाहिँ भूगोल, 80% चाहिँ माओवादीले चाहिँ त्यति बेला जनयुद्ध कब्जा गरेको थियो। एउटा व्यक्तिले गरेको हो, एउटा परिवारले गरेको हो। सिङ्गो समुदाय जुन ठाउँमा जुन भूगोलमा जनताले साथ दियो त्यो सिङ्गो टोटालिटीमा चाहिँ जनयुद्ध हो। त्यसरी बुझिएन भने बेठिक हुन्छ, पार्टी पछाडि पर्छ, कार्यकर्ता पछाडि पर्छ। कार्यकर्तालाई पछाडि यसरी पार्ने भनेको चाहिँ लङ लास्टिङ रूपमा नेतृत्वलाई घाटा हुन्छ। जबसम्म अब योभन्दा अगाडि यस्तो खालको प्रक्रियाबाट भइसकेपछि अब के गर्ने? म एकदम पार्टीप्रति अहिले मैले जुन खालको चाहिँ समानुपातिकको राष्ट्रिय सभामा हेर्नुहोस् न, राष्ट्रिय सभाबाट किराँती ल्याउन सकिँदैन थियो। के छ, कोमा के कम छ किराँतीहरूमा? किराँती महिला, किराँती पुरुष कोमा 33% महिला हुनुमा एकजना किराँती नपर्नु के हो त यो? मलाई लाग्छ कि माओवादी पार्टीलाई चाहिँ किराँती समुदाय चाहिँदैन, किराँती महिला चाहिँदैन। हामी जो नेपालको इतिहासमै किराँतको इतिहास नलेखिकन, नेपालको इतिहासको किराँती नभनिकन, किराँतको इतिहासको हामीले बखान नगरिकन, उजागर नगरिकन नेपालको इतिहास पूर्णता हुँदैन। नेपालको इतिहास पूर्णता गर्नको लागि किराँती चाहिन्छ। तर के प्रतिनिधि सभामा, सङ्घीय संसदमा किराँती चाहिएन? हुनुपर्छ, हुनुपर्थ्यो। तर पछि राष्ट्रिय सभामा पनि त्यस्तै भयो। के हो त यो? यी सबै कुराहरूले हामीलाई अथवा यो पार्टीलाई अथवा मेरो बाटो जे छ त्यो बाटोलाई फराकिलो गरेर जानुपर्छ भन्ने मेरो कुरा छ। पार्टी एकताको कुरा अहिले कम्युनिस्टहरू एक ध्रुवीकरण हुनु मेरो विचारमा आवश्यक छ। तर प्रक्रियाहरू जुन तरिकाले भइरहेछ त्यो प्रक्रियाहरू र छलफल गर्ने क्रमहरू अलिक केही पुगेको छैन भन्ने कुरा हो। हामीलाई सोध्छ, हामी एउटा लेभलको कार्यकर्ता, एउटा लेभलको हामी नेता, हामीलाई सोध्छ के हो त, माओवाद छोड्ने हो, माओवादी पहिचान छोड्दैछ पार्टी एकता गर्दा भन्ने कुरा आउँछ। किन छोड्ने? माओवाद र पहिचानले माओवादी पार्टी यहाँसम्म आएको छ भने माओवादी छोड्ने कुरा आउँदैन। पार्टी एकता गर्दै पनि हामीले अहिले सहमति के 7 बुँदे फागुनको 7 गते चाहिँ 7 बुँदे सहमति गरेर पार्टी एकताको एउटा खुड्किलो अगाडि बढिरहेको छ। घोषणा गर्नलाई कुनै एउटा तिथि चाहिँ चयन भइरहेको छ। तर यस्तो कुरा गरिरहँदाखेरि हामीले मैले भन्छु, जब जब माओवाद महाधिवेशनमा लगेर चाहिँ बहस र छलफल नयाँ उत्पादन गर्ने भन्ने छ। तर मलाई लाग्छ माओवादको माओवादी आन्दोलन, जनयुद्ध र 63-64 सालको 62-63 सालको जुन जनआन्दोलन पनि माओवादी जनयुद्धको जगमा टेकेर भएको हुनाले मलाई लाग्छ त्यो महाधिवेशनले पनि, एकताको महाधिवेशनले पनि माओवादलाई नै पारित गरेर ल्याउँछ भन्नेमा म ढुक्क छु। अर्को कुरा माओवादीको पहिचान भनेको त मुटु हो। मुटुलाई छोडेर चाहिँ कसरी चाहिँ एकता हुन सक्छ? पहिचान छोड्न सक्दैन, किनभने पहिचान र माओवादले देशको परिवर्तन चाहिँ यहाँसम्म आएको छ त। अहिले सङ्घीयता, धर्मनिरपेक्षता, यी सबै कुरा त पहिचान माओवादले गर्दा त्यो कार्यदिशाले यहाँ आएको छ भनेपछि पहिचान छोड्ने कुरा आउँदैन। मुटु हो, मान्छेको जस्तै मुटु निकाल्यो भने मान्छे के हुन्छ? त्यस्तै हो। त्यो भएको हुनाले अहिले जो बाहिर बजारमा छ पहिचान र माओवाद छोड्दैछ भन्ने कुरा, पहिचान माओवाद छोडेर एकता